हेर्नु त पुरा गाडी त पल्ट्या छ त बिचरा। भर्खरै पल्टेको हो क्या? यो धुलो उडिरहेको छ दिदी, भर्खरै हो क्या पल्टेको? हेर्नु त। हुन्छ सर। जङ्गलमा हर्न पनि बजाउनु पाइने, एकदम शान्त छ कि यो एरिया, एकदम बाघको एकदम रिस्क छ। यत्रो मान्छेहरू किन छन्? अगाडि पनि थुप्रो बाइकहरू हेर्न सक्नुहुन्छ, ऐनामा देखिएको छ। यहाँ पनि यति धेरै। खै यहाँ के दुई भाइ चाहिँ जाँदैछौँ आज नेपालगञ्ज। यता वरिपरिको भ्यू यस्तो छ, सल्लाहगारी हेर्न सक्नुहुन्छ। हो बाटो त हेर्नु त। फोन आएको छ दिदी, पख्नुहोस्। यहाँ फोन भन्दा पनि यहाँ बाटो दामी ठाउँ हेर्नु त। गोप्रो नै मलाई अफ गर्न मन लागेन, कस्तो दामी सिन देखिएको छ। हाम्रो बबई नदी पुल कस्तो खतरा देखिएको छ हेर्नु न यहाँ। वाह, त खोला त सुकेछ त। ऊ त्यहाँ गाडी देखिएको छ। यो ग्रिनरी कस्तो दामी देखिएको छ। यो पिपलको बोट हेर्नुहोस् न कस्तो छ, बाख्राहरू। अहिले चाहिँ हामी यता अमिल्लेदेखि पनि अगाडि आइसकेका छौँ। यो हेर्नु न गाइज, कस्तो दामी फुल फुलेको छ बाटोमा। नेपालमा चाहिँ एउटा कुरा चेन्ज भएको रहेछ, अहिले हर्न बजाउन कम र यो। Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत छ। अहिले ठिक 8 बजेको छ गाइज। अहिले चाहिँ दिदी र म चाहिँ नेपालगञ्जको लागि जाँदैछौँ र के को लागि जाँदैछौँ भन्ने कुरा तपाईँले ब्लगमा थाहा पाइ नै हाल्नुहुन्छ। अहिले चाहिँ ढिला नगरेर दिदी र म फटाफट नेपालगञ्जतिर लाग्छौँ। बाइक चाहिँ यहाँ मैले रेडी गरिसकेँ, दिदी पनि रेडी भइसक्नुभयो। मम्मी र भान्जा उहाँ गेट खोल्दैछन्, म ग्लोभ्स लाउँछु, यो लगाएर हामी निस्किन्छौँ। म तपाईँहरूलाई डाइरेक्ट मोटो ब्लगमा भेट्छु। अहिले चाहिँ हामी दुई भाइ हिँडिसक्यौँ नेपालगञ्जको लागि र आजको भ्लग हामी नेपालगञ्जसम्म पुगेको म तपाईँहरूलाई देखाउने छु के कसरी पुग्छौँ। र अहिले उता धेरै 2 वर्ष भयो म नेपालगञ्ज नगएको, उता टाइम कार्ड चल्दो रहेछ आजभोलि, पहिला इन्ट्री मात्रै गरे पुग्थ्यो। हेरौँ आज के के हुन्छ, सबै कुरा म तपाईँहरूलाई देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्न होला गाइज। श्रीनगर बजार हाम्रो यही नै हो। शारदा पुल शङ्खमूल आइसकेका छौँ दिदीभाइ। अनि जे होस् दिदीको पनि आज फर्स्ट टाइम यसरी बाइकमा त बसिराख्नु हुन्थ्यो, लङ राइड चाहिँ अब जता जाँदा पनि बसमै जाने गाडीमा जाने हुन्थ्यो। आज चाहिँ दिदीको फर्स्ट राइड, दिदी पनि एक्साइटेड नै हुनुहुन्छ। दिदी कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो लागिरहेछ।
डर त लाग्छ नि बाइकमा पछाडि?
तिमीसँग बस्दा किन डर
त्यही त। अब चाहिँ हामी केही समय लुवाम पुग्छौँ। लुवामबाट म यसरी बिचबिचमा तपाईँहरूलाई देखाउँछु, नत्र भने गोप्रोको चार्जले पनि भ्याउन्न, नेपालगञ्जसम्म लानुपर्ने हुन्छ नि त हजुरहरूलाई। बिचबिचमै भेट्दै गरौँला गाइज। जे होस् यताको हरियाली, अब बर्खा पनि लाग्न थाल्यो, वन जङ्गल पनि हरियो देखिने, बाटो पनि सफा, पानी पर्छ नि त, एकदम राम्रो भएको छ। यो पनि उतै नेपालगञ्जतिरबाटै आउने आइछ। जस अब लुवाम पनि हामी आइहाल्यौँ। अब लुवाम क्रस गर्छौँ, अनि त्यसपछि कपुरकोट, अनि दाङ, अनि अमिल्ले हुँदै नेपालगञ्ज। गाइज ट्रकले
तर कति आउँछ
चाहिँ लतकै धुलो खुवायो हामीलाई। र यताबाट कोही नआएको हुनाले मैले चाहिँ ओभरटेक गरेको, एकदम सेफ तरिकाले ओभरटेक गर्नुपर्छ।
मेरो चस्मा त बाबु मुस्किलो भएन।
ए अहिले चाहिँ 1 नम्बर लागेको हुनाले म यता 1 नम्बर गर्न आएको थिएँ, दिदी त्यहाँनिर हुनुहुन्छ, गाडी पनि आइसक्यो, ट्रक पनि गयो। र हामी दुई भाइ चाहिँ जाँदैछौँ आज नेपालगञ्ज। यता वरिपरिको भ्यू यस्तो छ, सल्लाहगारी हेर्न सक्नुहुन्छ, रमाइलै भइरहेछ। सानो दिदी यता हुन्छ, कस्तो मान्नुभयो त दिदी?
राम्रो लागिरहेछ।
बाइक चाहिँ यता छ, हेर्न सक्नुहुन्छ वरिपरिको भ्यू। गाइज अहिले चाहिँ हामी कपुरकोट बजार पनि क्रस गर्न थालिसक्यौँ। यो चाहिँ उता रोल्पातिर जाने बाटो र स्कुल जानलाई नानी बाबुहरू पनि आइसके, कोही जान लागेको छन्। अब सुरु हुन्छ कि अहिले यहाँसम्म चाहिँ बाटो एकदम राम्रो नै छ, पिच नै छ। योदेखि उता बाटो बन्दैछ, राम्रीतिर त बाटो यस्तो खतम छ कि अहिले म बिचबिचमा क्लिपहरू देखाउँछु। र अब कपुरकोट पनि सकिन थाल्यो, त्यहाँ गेटदेखि कपुरकोटलाई पनि बाई बाई हुन्छ। झोलाले अप्ठ्यारो गऱ्यो क्या? छैन। दिदी पनि पछाडि बस्नुमा चाहिँ भाइले झोला कस्तो अल्छी माने क्या बोक्न।
ल कर्णाली प्रदेशको गेटलाई पनि हामीले पार गरिसक्यौँ। अब लुम्बिनी प्रदेशतर्फ छिर्दैछौँ। छिरी चाहिँ सकेका छैनौँ, अब हामी छिर्छौँ। हाम्रा ट्राफिक सरहरू रोक्नु भएन त, उताबाट आउँदाखेरि मात्रै रोक्नुहुन्छ कि टिप्परहरू रोक्या। हेर्नुहोस् न गाइज, अफरोड बाटो पनि बन्दैछ, लोलर पनि लागेको छ, गिटीहरू पनि ओछ्याएको छ।
नजिक
हेर्नु न जङ्गल कस्तो छ, डेन्जर देखिया छ। यस्तै भइदिए त राम्रो हुन्थ्यो। अघि चाहिँ मैले क्यामेरा अन गरिनँ, अघिको बाटो पनि खतम थियो। म देखाउँछु। जे होस् गिटी अब चाहिँ पिच हुन सुरु भइसकेछ, राम्रो कुरो हो।
कस्तो
साइड दिउँ बिहेको गाडी। अब यो गिट्टीमा चाहिँ एकदम होस पुर्याउनु पर्ने हुन्छ है, लड्क्यो भने त गयो, फेरि ट्रक आउँदैछ। गिट्टीमा चाहिँ अलि रिस्क हुन्छ कि चलाउन, केयरफुल भएर लर्किन्छ।
यो हामीलाई पेल्दै पो
अँ पेल्दै रहेछ। अब जे होस् राम्रो हो, यति पनि गर्दै रहेछ। म त यही पनि भएको छैन यहाँ भनेको थिएँ। यस्तो भयो भने त टेन्सनै हुन्थेन दिदी जानलाई बाटो। जे होस् गिटीहरू थुपारेर रहेछ, काम बन्दै रहेछ। ढिलै भए पनि राम्रो बनोस्। ढिलो त अब म जन्मियादेखिबाट यस्तै थियो, त्योभन्दा अगाडि पनि त्यस्तै थियो।
त्योभन्दा अगाडि झन्
अब अहिले यति गिटीहरू थुपार्दै रहेछ, अब बन्ला आश गरौँ। ल हेर्नु न गाइस, यहाँ तल गिटीहरू थुपारिरहेछ, माथि पुरा पहाडै पहिरोले हो कि अब यही बाटो खन्दाखेरि खनेको चट्टान मात्रै देखिया छ।
माटो
हेर्नुहोस् न माथिको हालत यस्तो छ। यो हाम्रो सल्यानी केटाहरूले बनाएको पार्क गइसक्यो। अब यस्तै छ गाइस, तलसम्म जाम बिस्तारै बिस्तारै। 9 बजेर 23 मिनटमा हामी चाहिँ लगभग 1.5 घन्टा भयो। ओहो बाटो त हेर्नु त। फोन आएको छ दिदी,
मेरो आफ्नो
पख्नुहोस्। यहाँ फोन भन्दा पनि यहाँ बाटो यस्तो कसले गर्यो त यस्ता बेला। त बिस्तारै बिस्तारै उठाउनु। हेर्नु न बाटोको हालत चाहिँ एकदम डेन्जर छ। कहिले बन्ने यो बाटो? रोकु,
हजुर,
मम्मीले कल गर्नुभएको रहेछ।
हामी यता दाङ पुग्न लाग्यौँ मम्मी। कबुलकोट क्रस गरी ओरै दाङ, अब दाङ पुग्न लाग्यौँ।
अब राम्री प्रवेश, सल्यानको सिमाना सकियो, कर्णाली प्रदेशको सिमाना पनि अब सकियो, अब दाङको सिमाना सुरु भयो।
ए पुग्यो हजुर, हामी हजुर बाबुहरू त पुगेको तिमीहरू।
जस बाटो चाहिँ बन्दै रहेछ, एकदम खुसी लाग्यो मलाई।
ए बाटो बन्दैछ, कति बाटोमा छन् अब।
मम्मीले कल गर्नुभएको छ। हेर्नुहोस् त गाइस, यो त यहाँको डाँडोलाई त फुटालेर डाँडो त खुरिलो भइसक्यो त, डाँडै सकिसकेछ। बाटो साँघुरो छ, बन्दैछ, गाडीहरू पनि आइरहेको हुन्छन्।
यो भर्खर फालिहाल्छु नि।
हजुर एकदम होसियार साथ जाउँ। हेर्नु न जङ्गल कस्तो बाक्लो हरियो देखिया छ माथि, पुरा पोखरी भएको छ त, पोखरी।
यहाँनिर किन यस्तो हिलाइदिनु
खोइ दिदी, सायद यो कतै माथिबाट आएको पानी सानी मिसिया छ र चिप्लो छ बेसी गरी।
12:30 बजे हिँड्छन् बाबुहरूले वहाँबाट, 12:30 भने तिमी त 1 बजे आउँछन्।
हजुर भनेपछि 1, 1:30 बजे ल्यान्ड हुन्छ। हजुर
झन् त टाइममा चाहिँ कोठामा गएर यति बेला आउनु बाबु।
हुन्छ। त त्यति गर्दा ढिलो हुनसक्छ दिदी। पहिला हामी कति बेला पुग्छौँ भन्ने हो उहाँ।
यहाँ पनि अब
पहिला पो हाइवेमा सरासर जान दिन्थ्यो, आज टाइम कार्ड दिँदो रहेछ कि, बिस्तारै हिँड्नुपर्ने रहेछ त्यो निकुञ्ज एरियामा।
दाङबाट त उता त सर्लाही त एकैछिनमा पुगेको जस्तो मान्छे त।
अहिले चाहिँ हामी तुलसीपुर बजार पनि आइपुगिसक्यौँ। अब वीरेन्द्र चोक हामी आइपुग्दैछौँ। अब सरासर हामी नरोकेरै जान्छौँ। खासमा हामी जान थालेको चाहिँ दाइ 6 वर्षपछि अस्ट्रेलिया बसेर अनि हिजो राति 10 बजे ल्याउनु हुनुभयो। भाइ चाहिँ काठमाडौँ लिन गएको थियो। हामी चाहिँ कारणवश आफ्नो कामको उसले चाहिँ जानु पाइएन। अनि आज चाहिँ नेपालगञ्ज हामी जान थालेको रिसिभ गर्न। आज नेपालगञ्ज बसाइ हुन्छ होला, अनि त्यसपछि भोलि हामी फर्किन्छौँ। त्यही भएर दिदी र म जान थालेको।
अहिले चाहिँ वीरेन्द्र चोक आइसक्यौँ। यो चाहिँ हाम्रो वीरेन्द्र चोक। दाइलाई चाहिँ थाहा भइसकेको छ, भाइले भनिसक्यो होला, दिदीहरूलाई थाहा छैन। दिदीहरूको आज घरमा बस्नुपर्छ। यता चाहिँ काठमाडौँ जाने बाटो बुटोल, अनि यो सिधा चाहिँ नेपालगञ्ज। हेरेर काट्नुपर्ने हुन्छ। ल उताको बाटो चाहिँ घोराई काठमाडौँ जान्छ बुटोल, यता चाहिँ नेपालगञ्ज हो। यही हो हाम्रो दाङको बजार। नत्र त अरू खासै केही काम थिएन हाम्रो। कलेज जान थालेछ नि त। यस्तो इसारा सम्झिनुपर्छ कि। जेब्रा क्रसिङबाट किन क्रस गरिरहेको छैनन् मान्छेहरूले? यो भाइले हेर्नु न टायरबाट कस्तो हिलो उछारिरहेछ। अहिले चाहिँ हामी तुलसीपुर बजार क्रस गरेर रन्किरहेको छौँ। पछाडि दिदी हुनुहुन्छ। अहिले चाहिँ त्यही हो, हामी अब स्पेसल्ली जान थालेको नेपालगञ्ज चाहिँ कुनै पनि सामान छैन, केही छैन। दाइलाई हामी लिनलाई रिसिभ गर्नलाई यत्रो वर्षपछि भेट भएको छ। हाम्रो रियाक्सन के कस्तो हुन्छ गाइज, हामी चाहिँ सकभर एयरपोर्टमै जाने हाम्रो प्लान छ, नेपालगञ्ज एयरपोर्टमा। तपाईँहरूले हाम्रो रियाक्सन के हुन्छ म तपाईँहरूलाई देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। उता काठमाडौँबाट चाहिँ 12, 12:30 बजेको, 12:45 हो कि 12:30 बजेको फ्लाइट रहेछ। अब नेपालगञ्जमा त्यही 55 मिनट जतिमा आइपुग्नुहुन्छ होला। हामी त्यही भएर 1 बजेभित्रैमा हामी नेपालगञ्ज पुग्नु छ। तर ओभर स्पिड पनि जाँदैनौँ हामी, ठिक्कै ठिक्कको स्पिडमा जान्छौँ, किनभने पछाडि दिदी पनि हुनुहुन्छ। हाम्रो बबई नदी पुल कस्तो खतरा देखिया छ हेर्नु न, यहाँ अटो पनि आइरहेछ। बबई नदी, यो चाहिँ बबई राप्ती के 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 मिसिएको छ। अहिले चाहिँ यता चाहिँ बबई भन्छ यो नदीको नाम। पुलमा धेरै पछि आइयो यता, लगभग 1-2 वर्ष भइसकेको थियो। वाह, त खोला त सुकेछ त। बिहेको गाडीहरू आज 2-3 वटा देखिसकेँ मैले। अब तराई नै तराई छ। अब अमिल्ले आयो भने फेरि अनि हाइवे सुरु, बबाल जङ्गल सुरु हुन थाल्यो। अब के हो नाग झाँक्रीको कृपा रे। ट्याक्सी पुरानो ट्याक्सी रहेछ। वा लाइन त बबाल, यस्तो पो हो त लाइन। ए यति मात्र रहेछ त। ल बाख्राहरू कति धेरै, वन नजिक भएको यही फाइदा छ, चर्छ। कस्तो धुलो धुवाँ फालेको छ कि त्यो बसले। अहिले खोजेको जस्तो लाइन चाहिँ यता बनेको रहेछ। अघि चाहिँ त्यहाँ हल्का थोरै रहेछ। ट्राफिक सरहरूले त्यहाँ हेर्नु भएको छ, बिस्तारै हो जानुपर्ने। ल हेर्नु न लाइन चाहिँ कस्तो राम्रो कोर्या छ कि, यस्तो भए त चलाउनलाई पनि क्या मजा आनन्द लाग्ने। बाटो चाहिँ एकदमै दामी छ नेपालमा जाने बाटो। जम्मा परेको पिपलको बोट हेर्नु न कति पुरानो होला यो रुख, कस्तो कस्तो भएको छ त्यो फेदहरू, कस्तो मोड छ भनेर साइन गराएको छ। दामी ठाउँ हेर्नु त, गोप्रो नै मलाई अफ गर्न मन लागेन, कस्तो दामी सिन देखिया छ। वन, हरियाली वन, बिचमा हाइवे। म दिदीलाई सोध्छु दिदीलाई कस्तो लागिरहेछ भनेर। दिदीको फर्स्ट टाइम हो नि त, बिस्तारै बिस्तारै आएको छु। सानो दिदी कस्तो लाग्यो तपाईँलाई? के आत्तिनु त भएको छैन, गाह्रो भएको छ भने भन्नु होला। हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो बिच बाटोमै छौँ र अमिलले आउनलाई ऊ त्यता हो। अमिलले भ्याली यहाँबाट देखिएको छ, गोप्रोले क्याप्चर गरिरहेको छ कि छैन। हामी यता भएर ऊ त्यहाँ जान्छौँ। अनि अमिलले झरिसकेपछि अनि सरासर हामी नेपालगञ्ज अमिल्लेमा गएर केही खाजा खानुपर्छ, अनि त्यसपछि डाइरेक्ट हामी नेपालगञ्ज लाग्छौँ। तलको भ्याली त्यो हाइवे चाहिँ एकदम के भन्छ पूर्व पश्चिम राजमार्ग नै हो त्यो मेन नेपालको हाइवे। हेर्नु न ऊ त्यहाँ गाडी देखिएको छ, यो ग्रिनरी कस्तो दामी देखिएको छ यो सिन। यो जङ्गलमा घाँसपात गर्ने, बाख्रा चराउने। ल गाइज अहिले चाहिँ हामी अमिलेमा आइसक्यौँ। यो पिपलको बोट हेर्नुहोस् न कस्तो छ, बाख्राहरू यहाँ चरिरहेछन्।
के चढ्नु बाटोमा यस्तो हिँड्या छन् हाइवेमा, कहिले गाडीको केही भएन, बाख्रा साख्रा एकचोटि त उडाइदिएको थियो कसको गाडी ब्रेक फेल भएर एकचोटि न्युज आएको थियो नि त। पुरै बाटोमा चढ्न लागेको गाई बाख्रा सबलाई सोधिदिएको थियो कि गाडीले। अब हामी यहाँ अमिलेमा त आयौँ, यो अमिलेको जङ्गल हाइवेमै छौँ। अब सिधा हाइवे चाहिँ राप्ती राजमार्ग के अरे पूर्व पश्चिम राजमार्गमा अब भेट हुन्छ। अमिले 1 किलोमिटर, अब यो अमिलेदेखि चाहिँ पूर्व पश्चिम राजमार्ग स्टार्ट हुन्छ। अहिले हामी अमिलेबाट पनि हिँडिसक्यौँ। दिल्ली अहिले नरोक्यौँ भनेको हुनाले सरासर हामी जान थालेको। अब दिदी फेरि त्यो यताउता कच्याकुचुक बाहिरको खानुहुन्न, पेटको प्रब्लमले कि। Let's go, अब बिस्तारै बिस्तारै जानुपर्छ। अहिले चाहिँ हामी यता अमिलेदेखि पनि अगाडि आइसकेका छौँ। कुसुम यहाँ 5 किलोमिटर लेखेको छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। दिदी यता हुनुहुन्छ। कस्तो लागिरहेको छ दिदी?
राम्रो लाग्यो।
केही खाम भने मान्नु भएन?
होटलको पनि के खानु केही पर्दैन।
ए त्यही भएर मेरो हालत यस्तो छ। बाइक चाहिँ अब त्यहाँ एकै ठाउँ ब्रेक लियो, अनि त्यही ननस्टप आएको हुनाले कति किलोमिटर चल्यौँ हामी, लगभग 84 किलोमिटर चल्नेछ ठ्याक्कै। अनि 84 चलिसकेपछि एकछिन ब्रेक लिनु पऱ्यो भनेर अब चाहिँ निकुञ्ज स्टार्ट हुन्छ कि त्यहाँ आर्मीहरूले अब त्यहाँ टाइम कार्डमै हिँडाउँछन्, त्यही भएर टाइम कार्डमा हिँड्नुपर्छ। अनि अहिले यता अब गाउँघर छ नि त, यता हेर्न सक्नुहुन्छ।
म त त्यो छोरा र त्यहाँ राखेर बस्छु नि, कस्तो घाम।
अँ हुन्छ, घरहरू यता छ। यहाँनिर चाहिँ त्यति हाई रिस्क छैन जनावरहरूको। अब चाहिँ रिस्क हुन्छ, अब चाहिँ हामी रोकिनै मिल्दैन, टाइम कार्डमा हिँड्नुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोस् आजको भ्लग के कस्तो हुन्छ। अहिले म के के हुन्छ बाटोमा तपाईँहरूलाई म देखाउँछु। यहाँ भाइले यहाँ हेर्नु न साइकल चलाउनु लाग्यो। जस वरिपरिको भ्यू चाहिँ राम्रै छ गाइज, हेर्नु न वन यस्तो छ। र एउटा चाहिँ म टिकटकको लागि एउटा सर्ट भिडियो बनाउँछु। टिकटकमा यदि तपाईँहरूले फलो गर्नुभएको छैन भने मेरो टिकटक लिङ्क मेरो डिस्क्रिप्सनमा छ, डिस्क्रिप्सन मेरो बायोमा छ, गएर फलो गर्न सक्नुहुन्छ गाइज। अहिले चाहिँ हामी बाँके राष्ट्रिय निकुञ्ज प्रवेश गरिसकेका छौँ। टाइम लिमिट हुन्छ, टाइम लिमिट किन यहाँ हामीले पाएनौँ त, यिनीहरू बाइकहरू पनि रोकेनन्। के हो कुरो? हामी रोकेर उ गर्नुपर्ने हो कि? मलाई पनि त आइडिया भएन त्यति। टाइम कार्ड अरू पनि रोकेनन् टाइम कार्ड लिनलाई। अब हेरौँ अगाडि के हुन्छ। यही अब हामी चाहिँ एकदम अब टाइगर जोन हुन्छ नि, अरू जनावरको डर भन्दा पनि बाघ भालु भन्दा स्पेसल्ली बाघको डर हुने ठाउँमा चाहिँ अब हामी प्रवेश गर्दैछौँ। बाँके राष्ट्रिय निकुञ्जभित्र हामी प्रवेश गरिसकेका छौँ। अब टाइम कार्ड लिएर जाने नीति नियम थियो, बोर्डहरूमा पनि बाघको चित्रहरू देखाइरहेको छ। अब टाइम कार्ड भयो ठिक छ, टाइम कार्ड भएन भने हामी बिस्तारै बिस्तारै जान्छौँ। अब एकदम हाई रिस्क एरिया बाँके राष्ट्रिय निकुञ्जको छ गाइज। बाघको बिगी बिगी छ कि यता बाँके बर्दियातिर चाहिँ। तपाईँहरूले पनि न्युजहरू सुन्नुभयो होला पहिला। अघिको सबै गाडीहरू यहीँ आएछन् खाना खान। हेर्नु त पुरा गाडी त पल्ट्या छ त बिचरा, भर्खरै पल्टेको हो क्या? यो धुलो उडिरहेछ दिदी, भर्खरै हो क्या पल्टेको?
त्यहाँ कत्रो कुहिरो कत्रो ठुलो कुहिरो कस्तो
ओहो हेर्नु त
लामा ढले हो नि।
भर्खरै रहेछ कि यो पल्टेको, यो ऊ धुलो उडिरहेछ नि त। अलिकति हामी त्यहाँ वेट गरेर उ गरेको भए चाहिँ हामीले सायद देख्थ्यौँ होला, एक्सिडेन्ट हुन सक्थ्यो नि। हेर्नु त धसेर आएको। म त यो गोप्रो अफ गरेको थिएँ, अहिले बिच बाटोमा आएर देखेँ कि त्यही बिसिएफ यो सायद इन्डियातिरबाटै आएको ट्रक हुनुपर्छ। कस्तो धुलो, भर्खरै एक्सिडेन्ट भएको हो दिदी त्यो। ल गाइज हामी जाँदैछौँ अब निकुञ्जभित्र प्रवेश त भइसकेको छ, तर हाई रिस्क जोन चाहिँ आउनै बाँकी छ। अब त्यहाँ टाइम कार्ड के छ कि के छ, अब त्यहाँ आर्मीहरूसँग हेरौँ बुझौँ। एउटा जेट एयर बस भेट्यो, हाम्रा जुङ्गे दाइ छन् कि के छन् हेरौँ है। होइन रहेछ, अर्कै ड्राइभर रहेछन्। म त जुङ्गे दाइ भावे, रोकौँ एकछिन कुरा गरौँ भन्ने हुन्थ्यो, ड्राइभर फरक रहेछन् जेट एयर बस। आज चाहिँ जुङ्गे दाइको भिडियो त कतिजनाले हेर्नुहुन्छ गाइज, कमेन्ट गर्नु होला। यो चाहिँ अगैया बजार हामीले क्रस गर्न थालिसक्यौँ गाइज। अब आउँछ चप्पल गौडी, त्यसपछि कोहलपुर। यो कोहलपुरको त्यो साइन बोर्डहरू पनि जुन यो बाटोमा राखेको हुन्छ नि सानो सिमेन्ट प्लस्टरमा, यो यति किलोमिटर यति किलोमिटर बाँकी छ भनेर सब मिस्टेक मात्रै छ। अघि 41 देखाइरहेको थियो पर, फेरि अलि यता आयो 45 रे, किलोमिटर नै कम भइरहेको छैन कि के हो के हो यो रोड विभागले बनाएकै के हो? अहिले त्यो ध्यान दिनुपर्ने, रङ इन्फर्मेसन लेख्नु भएन नि त गाइज। अब चाहिँ त्यहाँ एउटा ठुलो होर्डिङ बोर्डमा चाहिँ अनिवार्य सवारी साधनहरूले 40को स्पिडमा चलाउनु होला र टाइम कार्ड अनिवार्य लिएर जानु होला भन्ने कुरा त्यो नोटिस बोर्डमा लेखिसकेको छ। अब हेरौँ, हामी यही गाडीकोलाई फलो गर्छौँ, यिनीहरूले लिन्छन् कि लिँदैनन् त्यही हिसाबले पछि पछि जान्छ। पहिला चाहिँ उता कर्णाली बर्दिया जाने बेला चाहिँ टाइम कार्ड लिनु पर्थ्यो, यता पर्थेन। त्यो सेनाहरू हेर्न सक्नुहुन्छ, पेट्रोलिङमा हिँडिराख्नु भएको होला कि कतै केही भइरहेछ कि भनेर। अब म चाहिँ पहिला 500 रुपियाँ फाइनमा परेको छु कि उता कर्णाली घुम्न जाँदा, त्यो टाइम कार्डभन्दा 5 मिनट अगाडि पुगेको थिएँ, त्यही भएर अहिले चाहिँ म टाइम कार्ड लिएरै जान्छु। ए अब सायद सबैले लिनु पर्दैन होला, सबै लिनुपर्ने हो दाइ? सबैले लिनुपर्छ टाइम कार्ड? ए बाइकको साँचो यहीँ छ है दिदी। ए म त बाइक हुन त बाइकलाई अगाडि लैजाऊँ न, बाइकलाई अगाडि लैजाऊँ, किन यति पछाडि राख्ने बेगा, अगाडि छ। ल आउनुहोस् जाऊँ, अगाडि गएर लिउँला। म त यहीँनिर होला भने धेरै अगाडि छ त, धेरै अगाडि छ, बेकार किन बस्नुहुन्छ, यत्रो गाडी छ अनि पछाडि यहीँनिर लिएर राखौँ न। ल
11।
ल यहीँनिर उभिनु, म टाइम कार्ड ल्याएर आउँछु है। हुन्छ। लु 41 पो 55 33 33।
पुग्ने कतिमा हो सर? 11:57 हो।
कस्तो उहाँहरूसँगै हो सर? म पनि जाने उहाँहरूसँगै हो कि कस्तो? ए एउटै कार्डमा चाहिँ हामी उहाँहरूलाई फलो गर्दै गर्दै जानुपर्ने रहेछ। अब बिस्तारै बिस्तारै गइन्छ, अब 40को स्पिडमा हो दिदी, उहाँहरूसँगै जाने है, बिस्तारै जाउँ। ल कोहलपुर 34 किलोमिटर। र हजुरहरू पनि यतातिर आउँदै हुनुहुन्छ भने टाइम कार्ड लिएर मात्रै आउनु होला। हामी चाहिँ यही ट्रक ऊ त्यही ट्रकहरूकै पछि पछि जान्छौँ। यही हो गाइज, बिस्तारै बिस्तारै म चाहिँ ओहो यो ट्रकले पनि धुलो खुवायो, धुलो खाए पनि जे खाए पनि अब यही यिनीहरू सँगसँगै हाम्रो कति 3-4वटा गाडी र बाइकको चाहिँ उहाँले टिप्नु भएको छ है, एउटा त्यो टाइम कार्ड दिनुभएको छ। पहिला चाहिँ म नथाहा पाएर उहाँ के अरे बर्दिया कर्णाली चिसापानी हामी घुम्न गएको थियौँ साथीहरू, लगभग 4-5 वर्ष अगाडि होला। त्यति बेला 500 रुपियाँ फाइन तिरिरहेको थियो 5 मिनट अगाडि गएर। त्यही भएर 40को स्पिडमा हो, हामी चाहिँ 36 37मा हामी हिँडिरहेको छौँ। अनि पछाडि पनि बसहरू पछाडि पनि छ। टाइम कार्ड चाहिँ अगाडि कारवालासँग छ टाइम कार्ड। अब टाइम कार्ड चाहिँ हामी बिस्तारै जान्छौँ, तपाईँहरूलाई के के हुन्छ। ऊ त्यो ट्रकले हेर्नु न कस्तो धुवा फालिरहेछ, उताबाट पनि हेर्नु न गाडीहरू बिस्तारै आइरहेको छन् र यताबाट पनि बिस्तारै गएको छौँ। हेर्नु जङ्गलमा हर्न पनि बजाउनु पाइने, एकदम शान्त छ कि यो एरिया, एकदम बाघको एकदम रिस्क छ, टाइगर अट्याक यतै यहीँ हो, यो बर्दिया राष्ट्रिय निकुञ्जमै भएको हो। अनि अलि अगाडि बर्दिया चाहिँ अगाडि हो, यो चाहिँ निकुञ्ज पऱ्यो। चिसापानी 107, कोहलपुर 31। अनि अब आवत जावत हुन्छ नि त, यो जङ्गल र यो जङ्गलको बिचबाट बाटो छ, अनि आवत जावत हुन्छ। त्यही भएको हुनाले यहाँ चाहिँ त्यस्तो उ गर्न दिँदैन कि, स्पिडमा दिँदैन। यहाँ यत्रो मान्छेहरू किन छन्? अगाडि पनि थुप्रो बाइकहरू हेर्न सक्छ, ऐनामा देखाएको छ। यहाँ पनि यतै खै यहाँ केही वनको केही कामसामको लागि आयो होला नि, केही रुखसुख के खन्दैछन् के हो के हो।
के हो नि?
वन्यजन्तु ओहोरदोहोर गर्ने क्षेत्र, आफू बचाउँ र वन्यजन्तुलाई पनि बचाउँ भनेर लेखाएको छ। पछाडिबाट गाडी आइरहेछन् लाइन बाई लाइन। त्यो त्यहाँ फेरि अर्को ब्यारेक आइसक्यो, आर्मी क्याम्प। अब त्यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ होला। फेरि म चाहिँ अहिले अघि चाहिँ तपाईँहरूलाई देखाइसकेँ, अहिले चाहिँ क्यामेरा अफ नै गर्छु म। म चाहिँ यो कारलाई फलो गरेर आइरहेको थिएँ कि हेरौँ अगाडि त्यहाँ बुझाइसक्यो होला नि मेरो रसिद चाहिँ। ल गाइज, अहिले चाहिँ सरले हामीलाई पठाइसक्नुभयो, इसाराले जानुहोस् भनेर। गाडी नम्बर हेर्नुभयो होला कि, किनभने मैले त ओभरटेकै गरेको छैन, त्यही गाडीको पछि पछि बिस्तारै आएको छु। पहिल्यै रसिद अगाडि बुझाइसकेँ, मैले त ओभरटेक गरेर अगाडि आएको भए त रसिद नआउँदै म आएको भए त झ्याउ हुन्थ्यो नि त। त्यही भएर इसाराले जाने भन्नुभयो। अब चाहिँ हामी सायद अब टाइम कार्ड छैन होला जस्तो लाग्यो मलाई, टाइम कार्ड एक ठाउँ मात्रै रहेछ कि जस्तो लाग्यो। अब चाहिँ हामी नेपालगञ्ज अब एयरपोर्टमा जान्छौँ डाइरेक्ट। कति 11:55 12:15मा दाईको फ्लाइट हो। अब यहाँ त्यही 1 बजे 12:15 भनेपछि त्यही 12:45 1 बजे आइपुग्नुहुन्छ होला। अनि ठ्याक्कै हामी एयरपोर्टमा स्वागत गर्छौँ। भिडियो चाहिँ लम्बे तम्बे भइसक्यो होला जस्तो लाग्छ। हेर्नु न, बिहे भोज भइरहेछ कि बिहा छ, बास्ना आइरहेछ। हामी चाहिँ अहिले शमशेरगञ्ज बजारमा आइसक्यौँ। अब कोहलपुर पनि थोरै छ, त्यही 15 देखि 18 किलोमिटर बाँकी होला। अनि त्यसपछि हामी राजा एयरपोर्ट पुग्छौँ। हामी चाहिँ छिटै आइपुग्यौँ त, ठिक छ। अगाडि गएर अन्त खास आज केही खाइएको छैन, अगाडि गएर खाइन्छ। तर हामी चाँडै आइपुग्यौँ। हामी कति 8:15 बजी हिँडेको, 9:15, 10:15, 11:15, लगभग 3.5 घन्टामा हामी त आइपुग्यौँ त। गाइज अहिले चाहिँ यहाँ पानीले पनि छिटा हान्न लाग्यो। कोहलपुर आइपुग्न 6 किलोमिटर बाँकी छ। पुरा पानीले त छिटा हानिरहेछ, यहाँ बाटो भिजिरहेछ हेर्नु न। अलि धेरै ठुलो पऱ्यो भने त मेरो गोप्रो त अहिले ड्यामेज। त्यही भएर बिस्तारै बिस्तारै जान्छ। अहिले पानीको फोर्स आउन थाल्यो भनेपछि क्यामेरा बन्द गरेर राख्नुपर्ने हुन्छ। र आजको भिडियो धेरै लामो भइसकेको छ होला, किनभने सल्यानदेखि मैले क्लिप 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 खिचेर आउँदा पनि लङ भए जस्तो मलाई फिल भइसकेको छ। र सल्यानदेखिको नेपालगञ्जसम्मको यात्रा तपाईँहरूलाई मैले देखाउन खोजेको। अहिले पानी पऱ्यो भने पर्न त परिरहेछ, अब यस्तो सानोतिनो पानीले भन्दा अलिक ठुलो पानी पऱ्यो भने गोप्रो राख्नुपर्ने हुन्छ। अहिले कहिले देखाउन पाइन्न कि जस्तो लागिरहेछ मलाई। हेरौँ के हुन्छ, I hope त्यस्तो नहोस्। अलिअलि छिटा परिरहेछ कि पानीको त। हजुर भर्खर ब्यारेक कटेर आयो, हेर्नु न गाइस कस्तो दामी फुल फुलेको छ बाटोमा। अब कोहलपुर आइपुग्नलाई जम्मा 3 किलोमिटर मात्रै बाँकी छ। अहिले पानी छैन परेको, अलिअलि सिमसिम सिमसिम मात्रै गरे रहेछ।
रेनकोट सेनकोट केही ल्याएको छैन।
केही ल्याइएको छैन रेनकोट।
हिँडिरहेको टाइममा उता पनि पानी परिरहेको होला।
फाइनली गाइस अहिले चाहिँ अब हामी कोहलपुर आइसक्यौँ। बोर्ड हेर्न सक्नुहुन्छ, नेपालगञ्ज चाहिँ लेफ्ट साइड, महेन्द्रनगर सिधा, सुर्खेत राइट। अब चोक आउँछ त्यहाँ अगाडि, चोकमा जाउँ। लगभग नेपालगञ्ज आइपुग्यो नै भनौँ। 4 घन्टामा हामी आइपुगिहाल्यौँ। बिस्तारै बिस्तारै आए पनि 4 घन्टा। जे होस् आजले दाङको बाटो बनाउनु लागेको रहेछ, पहिलाको जस्तो त्यस्तो डेन्जर पनि छैन, बन्दैछ बाटो, त्यही भएर छिटो भयो। पहिलाको जस्तो भएको भए त कहाँ आइपुग्नु। अझ टाइम कार्डले लेट गर्यो, पहिला टाइम कार्ड नहुँदा त नहुँदा जस्तो हुन्थ्यो भने त अहिले त नेपालगञ्ज पुगिसक्थ्यौँ हामी। हामी चाहिँ कोहलपुर आइपुग्यौँ। कोहलपुर बजार हेर्न सक्नुहुन्छ यता मेरो लेफ्ट साइडमा झिलिमिली बस पार्क अलि उता छ, चोक चाहिँ आइसक्यो। अब यता लेफ्ट जाने हो भने नेपालगञ्ज आयो, सिधा जाने हो भने महेन्द्रनगर, यता राइट जाने हो भने सुर्खेत। यहाँ आइसकेपछि कस्तो अर्कै भाइब्स आयो क्या। बस पार्क हेर्नु न यता मिनी, उता बसको लागि छ, यता सानो गाडीहरूको लागि। हामी चाहिँ यतै लागौँ। ल सानदिदी आइपुग्यौँ त हामी कोहलपुर। अब त्यही 15-16 किलोमिटरमा हामी नेपालगञ्ज पुग्छौँ। गोप्रोमा चार्ज 63% छ, मैले ब्याट्री चेन्ज गरेको अघि। अब त्यहाँ एयरपोर्टकोमा पनि भ्लग खिच्नुपर्छ अहिले। यता पनि त्रिपल लोड ऊ उहाँ अगाडि पनि इमर्जेन्सी लाइट बालेर त्रिपल लोड गइरहेछ हेर्नु न। र अहिले चाहिँ दुईचोटि भाइहरूसँग कुरा भइसक्यो, अनि भाइ दाइसँग। अब दाइसँग त कुरा भएन, भाइसँग। फ्लाइट चाहिँ डिले भएछ, 12:15 बजेको फ्लाइट 1:30 बजे भएछ फ्लाइट। सो त्यही भएर हामी चाहिँ सरासर दिदीकोमा जान्छौँ, त्यहाँ गइसकेपछि फ्रेस भएर अनि पछि दाइलाई फेरि हामी रिसिभ गर्न आउँछौँ। र अहिले चाहिँ हामी लगभग एयरपोर्ट पुग्न थालिसक्यौँ। अब हामी सरासर नेपालमा नै पुग्छौँ। अब लाइट चाहिँ रेड बल्यो गाइज। विमानस्थल चाहिँ यहीँ रहेछ, यो एयरलाइन्स एयरपोर्ट भनेर लेखेको छ। खै त रेड बोलेको छ, कोही रोकिन्न नि त। गाडी पनि लुइ लुइ हिँड्यो, अब म पनि आइहालेँ। ठिक छ। हेर्नु न गाइज, प्लेन हेर्नु न, त्यहाँ अलिकति तारले देखिएको छ, अड्डे अड्डै छ। त्यही बहानाले मौसमको गडबडीले प्लेन ल्यान्ड हुन नसकेको हुनाले चाहिँ फ्लाइट डिले भएछ कि। अड्डेको अड्डै छ, अघि चाहिँ ठ्याक्क माथि अड्डेको अड्डै कि, यता पनि गएको छैन उता पनि गएको छैन, रोकेको रोकी छ। फाइनल गाइज हामी चाहिँ नेपालमा आइपुगिसक्यौँ। अब दिदीकोमा जाँदैछौँ, तल चोकदेखि भित्र जानुपर्ने हुन्छ हामी। र आजको भिडियो चाहिँ अलि धेरै नै लामो भइसक्यो जस्तो मलाई लाग्यो गाइज। हामी चाहिँ नेपालगञ्ज आइसकेका छौँ। मैले सल्यानदेखि नेपालगञ्जको देखाउन खोजेको आजको यो पार्टमा, र दाइलाई पनि यही भिडियोमै म देखाउँछु भनेको थिएँ एयरपोर्ट लिन गएको। अब एयरपोर्ट अब फ्लाइटले चाहिँ एकदम डिले गर्यो। हामी कस्तो भने 12:15 पुष्पलाल चोक चाहिँ हामी आइसक्यौँ गाइज। अनि 12:15 चाहिँ फ्लाइट उड्छ, अनि ठ्याक्कै यहाँ त्यस्तै 1 बजीतिर आइपुग्छ भनेको हुनाले हामी आएको, त्यो फ्लाइट भेटाउने भनेर आएको, फ्लाइट चाहिँ डिले भइहाल्यो। सो ठिकै छ, अब केही भएन। र अब जाउँ यतै। केही भएन। अनि अब हामी रुममा गएर एकछिन फ्रेस हुन्छौँ, अनि त्यसपछि उता प्लेन उड्यो भनेर यहाँ भाइले कल गर्ने बित्तिकै, उड्न थाल्यो भन्ने बित्तिकै अनि हामी यता एयरपोर्ट आउने हुन्छ। र आजको भिडियो फर्स्ट पार्टलाई चाहिँ म यहीँसम्म राख्दछु गाइज। तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टमा हामी भेट्ने नै छौँ र योभन्दा पछाडिको भिडियो हेर्न नछुटाउनु होला। अब दाइसँग 6 वर्षपछि भेट हुँदैछ, के रियाक्सन हुन्छ त्यो हामीले कैद गर्नेछौँ गाइज। त्यो पार्ट सेकेन्ड पार्ट चाहिँ हेर्न नछुटाउनु होला भन्दै फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज। लगभग 1-2 वर्षपछि म आएँ नेपालमा चाहिँ एउटा कुरा चेन्ज भएको रहेछ। अहिले हर्न बजाउन कम र यो ट्राफिक लाइटहरूको पनि जडान भइसकेछ र ट्राफिक लाइटको पनि पालना हुँदो रहेछ आजभोलि। खुसी लाग्यो मलाई, न त पहिला चाहिँ अस्त न व्यस्त थियो कि। हेर्नु न घोडाले तानिरहेछ टाङ्गा, यस्तो घाममा बिचरा घोडालाई यार। बागेश्वरी मन्दिर चाहिँ यता भित्रबाट प्रवेश हुन्छ।